नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज हामीहरूले सामाजिकको बाँकी रहेका च्याप्टरहरूको नोट गर्न गइरहेका छौँ। केही कारणले गर्दा चाहिँ मैले यो पोस्ट गर्नको लागि ढिला भइरहेको थियो, तर अब चाहिँ म पोस्ट गर्नेछु। यहाँ चाहिँ हामीले यसभन्दा अगाडि तपाईहरुले युनिट 4 को नोट खै सामाजिकको भन्दै हुनुहुन्थ्यो, त्यो सामाजिकको युनिट 4 छैन त्यहाँ। सामाजिकको युनिट 4 होइन, बरु सामाजिकको युनिट 2 र लेसन 1 नम्बरको पाठ हो त्यो भनेको, युनिट 4 होइन त्यो। हामीले तीनवटा पाठहरू जुन गऱ्यौँ त्यस पछाडिको पाठ भनेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो डिजिटल साक्षरता भन्ने हो। डिजिटल साक्षरता पनि यहाँ अभाइलेबल छ र च्यानलमा यस्तै राम्रो कन्टेन्टहरू पाइराख्न चाहनुहुन्छ अथवा यसको नोटिफिकेसन पाइराख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई यदि सपोर्ट गर्न चाहनुहुन्छ भने भिडियोमा लाइक गरिदिनु होला है त। सो आज हामीहरूले यस पछाडिको जुन च्याप्टर छ डिजिटल साक्षरता, दुईवटा च्याप्टरहरू छन् डिजिटल साक्षरता पछाडि, ती च्याप्टरहरू चाहिँ गर्न गइरहेका छौँ। यहाँ हाम्रो अनलाइन पेमेन्ट भन्ने च्याप्टर छ एउटा, र अर्को भनेको यस पछाडिको च्याप्टर भनेको सञ्चार एप्लिकेसनको प्रयोग छ। यी दुईवटा च्याप्टरहरू तपाईँले आफैहरूले अभ्यास गर्न सक्नुहुन्छ र यसको अभ्यासको क्वेसनहरू पनि मैले आज दिएको छु। ब्राउजर भनेको के हो उदाहरण दिएर स्पष्ट पार्नुहोस्। ब्राउजर भनेको के हो भने हामीले इन्टरनेटमा जुन मोबाइलमा जुन प्रयोग गर्छौँ, क्रोम ब्राउजरहरू हुन्छ होइन, अरू अब इन्टरनेट भन्ने एउटा डिफल्ट ब्राउजर हुन्छ, ती सबै एप्लिकेसनहरू भनेको ब्राउजरहरू हो र ब्राउजरहरूको उदाहरण त मैले भनिहालेँ। यसको आन्सर भनेको यहाँ हामीले यही बुकमा पाउन सक्छौँ। यहाँ ब्राउजर भनेको के हो भनेको छ, देख्न सक्नुहुन्छ। यहाँ मैले यहाँ रेखा पनि लगाइदिएको छु। इन्टरनेट र कम्प्युटर बीच सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयर भनेको वेब ब्राउजर हो। वेब ब्राउजर भनेको त हामीले बुझिहाल्छौँ, गुगल क्रोम, ओपेरा होइन, Opera Mini, Mozilla Firefox, UC Mini, Microsoft Edge, एप्पलको म्याक कम्प्युटरमा सफारी, यस्ता सबै भनेको ब्राउजरहरू हो। ब्राउजरको माध्यमबाट नै हामीले के गर्छौँ भने इन्टरनेटका विभिन्न वेबसाइटहरूलाई ब्राउज गर्न सक्छौँ, खोल्न सक्छौँ। दोस्रो प्रश्न छ इमेल भनेको के हो। इमेल भनेको के हो भने जुन हामीले त तपाईँहरूलाई भन्नै परेन, तपाईँहरूको सबैसँग एउटा जिमेल अकाउन्ट छ, त्यही जिमेल अकाउन्टबाट युट्युब लगइन गरेर अहिले तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि होइन, त्यही भएर त भन्नै परेन इमेल भनेको के हो भनेको। अब इमेलको एउटा सब्सिडाई मात्र हो जिमेल भनेको। इमेल भनेको जिमेल हो, इमेल अन्तर्गत अरू पनि पर्छन्, याहु, हटमेल सबै कुराहरू पर्दछन्। र इमेल भनेको चाहिँ के हो भने एउटा अनलाइन चिठी प्रणाली हो कि जुन हामीले हुलाकमा गएर चिठी पत्रहरू सेन्ड गर्छौँ, त्यसलाई जुन अनलाइनबाटै गरिन्छ भने त्यो भनेको इलेक्ट्रोनिक मेल हो। इलेक्ट्रोनिक मेल भनेको इमेल हो, इमेल। ओके, तपाईँहरूले यो पनि बुझ्नुभयो। र तेस्रो नम्बरमा इमेलमा जुन फाइल एट्याच गर्ने तरिका हुन्छ, त्यो तरिका कसरी त्यसलाई फाइल एट्याच गर्न सकिन्छ भन्ने अर्को प्रश्न छ। यो पनि तपाईँहरूले पाठमै पाउन सक्नुहुन्छ। र यस पछाडि यसमा खासै समस्या मलाई लाग्दैन। हामी चाहिँ अब दोस्रो पाठ छ अनलाइन पेमेन्ट भन्ने, यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर छ, क्वेसनहरू पनि राम्रो छन्। अब यो पाठ हामीले गर्न गइरहेका छौँ। ओके साथीहरू, डाइरेक्ट हामी मुभ गर्छौँ यसको क्रियाकलापमा। क्रियाकलापमा अनलाइन पेमेन्टबाट हुने फाइदा र बेफाइदाहरू समेटेर एक संवाद तयार गर्नुहोस्। 2 नम्बरको क्वेसन यस्तै यस्तै खालको छ होइन। अब अभ्यासको क्वेसनहरू छन्, यी सबै क्वेसनहरू अब हामीले गर्न गइरहेका छौँ। पहिलो नम्बरमा छ संवाद भनेको के हो। अब संवादमा चाहिँ के छ भने हामीले यसमा पनि फाइदा र बेफाइदा के के हुन् भनेर समेटेर एउटा संवाद तयार पार्न भनेको हो। यो क्वेसन केसँग मिल्छ? यो क्वेसन चाहिँ हाम्रो यो 1 नम्बरको क्वेसनसँग मिल्छ। त्यही भएर मैले यही अभ्यासलाई चाहिँ मेन फोकस गरेर तपाईँहरूलाई आज सामग्री उपलब्ध गराउँदैछु है त। ओके, हामी डाइरेक्ट मुभ गर्छौँ अब यसको नोटतर्फ, ह्यान्ड रिटन नोटतर्फ। सबैभन्दा पहिला हामीले अनलाइन भुक्तानी भनेको के हो भन्ने कुरा बुझौँ। अनलाइन भुक्तानी भनेको कता छ, कता छ, यहाँ छ। अब अनलाइन भुक्तानी भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ, कुनै पनि कुराहरूलाई हामीले अनलाइन माध्यमबाटै पे गर्छौँ भने त्यो भनेको अनलाइन भुक्तानी हो, सिम्पलर ल्याङ्ग्वेजमा। जस्तै हामीले खानेपानीको बिल मोबाइलको ई सेवा भन्ने एप्लिकेसनबाट गर्छौँ भने that is also an example of online payment. Similarly there are other application by which we can do online payment. अब यहाँ चाहिँ मैले यसरी यसलाई डिफाइन गरेको छु। अनलाइन भुक्तानी भन्नाले के बुझिन्छ तपाईँ, अथवा तपाईँलाई क्वेसनले यदि अनलाइन भुक्तानी भनेको के हो भनेर सोधेन भने पनि तपाईँले अनलाइन भुक्तानी भनेको के हो भनेर लेखिदिनुहोस्। यसले चाहिँ आन्सरमा मिठास ल्याउँछ, आन्सरको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई पुरा गरिदिन्छ। सबैभन्दा पहिला भौतिक उपस्थिति बिना समयको बचत गर्दै कुनै पनि व्यापार, व्यवसाय, किनबेच, कुरियर आदि वाणिज्यजन्य कारोबार डिजिटल वा विद्युतीय माध्यम जस्तै कम्प्युटर, मोबाइल एप्सहरूबाट गरिने नगद भुक्तानीको नवीनतम पद्धतिलाई अनलाइन भुक्तानी भनिन्छ। वर्तमान परिप्रेक्ष्यमा ई सेवा, फोनपे, मास्टर भिजा कार्ड होइन, पेमेन्ट, डेबिट, क्रेडिट कार्ड सबै अनलाइन भुक्तानीका उदाहरण मान्न सकिन्छ। अब यहाँ तपाईँहरूलाई देखाउँ, यहाँ यो जुन वाक्य छ यो वाक्यबाट क्लियर सबै कुरा क्लियर भइहाल्छ। भौतिक उपस्थिति बिना भनेको चाहिँ हामीले physically hand to hand cash दिनु परेन, हामीले घरै बसी बसी पे गर्न सकिने भयो। समयको बचत त भइहाल्ने भयो। जब जति बेला हामीले घरैबाट मोबाइल एप्लिकेसनहरूबाट पे गर्न थाल्छौँ त्यति बेला टाइम म्यानेज कुरा, टाइम सेभ हुने कुरा त भइ नै हाल्यो। त्यहाँ पछाडि कुनै पनि व्यापार, व्यवसाय, किनबेच, कुरियर भनेको वाणिज्यजन्य भनेको कमर्सियल एक्टिभिटिजहरू, विभिन्न कमर्सियल एक्टिभिटिजहरू, फाइनेन्सियल एक्टिभिटिजहरूमा चाहिँ हामीले कम्प्युटरहरू, मोबाइल एप्लिकेसनहरू, मोबाइल सफ्टवेयरहरूको माध्यमबाट यदि नगद भुक्तानी गर्छौँ भने यस्तो पद्धति भनेको यस्तो जुन एकदम नवीनतम भनेको एकदमै नयाँ प्रणाली छ जुन यस्तो यो भर्खर भर्खर आएको, यसलाई नै अनलाइन भुक्तानी भन्न सकिन्छ। यसका उदाहरणहरूमा चाहिँ वर्तमान परिप्रेक्ष्यमा eSewa, PhonePe, Master Visa and payment, debit credit card सबैलाई अनलाइन भुक्तानीको उदाहरण मान्न सकिन्छ। यो कुरा पनि भइहाल्यो। यस पछाडि हाम्रो दोस्रो प्रश्न अथवा पहिलो प्रश्नमा सायद फाइदा पनि सोधेको छ र बेफाइदा सोधेको छैन, तैपनि मैले यहाँ दिएको छु। यो मेटेरियलले चाहिँ तपाईँहरूलाई हेल्प हुन्छ भन्ने आश गरेको छु। यसका फाइदाहरू यस प्रकार छन् भनेर लेख्नुहोस्। समयको बचत हुने र श्रमको बचत हुने, यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। समय टाइम पनि सेभ हुन्छ र हाम्रो जुन श्रम हुन्छ, धेरै दुःख पनि गर्नु परेन होइन। अब लाइनमा गएर 3-4 घन्टा लाइन लगाउन भन्दा त ठ्याक्क हाम्रो मोबाइलबाट सिधै कुराहरू पे गर्न सकिन्छ, खानेपानीको बिल तिर्न सकिन्छ, ब्याङ्कबाट पैसा कसैको खातामा ट्रान्सफर गर्न सकिन्छ भने त सजिलो भइहाल्यो, श्रमको बचत त भइहाल्यो। अब दोस्रो क्वेसन छ, कारोबार ब्याङ्किङ क्रियाकलापमा सहजता, शीघ्रता र विश्वसनीयता कायम हुन्छ। यो भनेको के हो? कारोबारहरू विभिन्न फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूमा चाहिँ र विभिन्न ब्याङ्किङ एक्टिभिटिजहरूमा चाहिँ सहजता भनेको सजिलो हुन्छ, शीघ्रता भनेको चाँडो हुन्छ र विश्वसनीयता भनेको रिलायबिलिटी कायम हुन्छ भन्ने कुरा भयो। तेस्रो पोइन्ट छ कार्यालयको उत्पादकत्वमा बढोत्तरी हुने। उत्पादकत्व भनेको चाहिँ जुन प्रोडक्टिभिटी हुन्छ, प्रोडक्टिभिटीमा बढोत्तरी हुने भनेको बढ्छ भनेको। कार्यालयको उत्पादकत्व कसरी बढोत्तरी हुन्छ भन्ने कुरा भनेको कसरी हो भने कुनै पनि ब्याङ्क अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन्छन्, विभिन्न ठुला ठुला कारोबार गर्ने कम्पनी हुन्छन्, ती कम्पनीहरूले चाहिँ सबै कुराहरू अब जुन अनलाइनबाट पे गर्ने कुराहरू अथवा अनलाइनबाट जुन पाउनुपर्ने पैसाहरू सबै कुरा अनलाइनबाट भयो भने चाँडो हुने भयो। चाँडो भइसके पछाडि के हुन्छ, समयहरू र कामहरूलाई चाहिँ समयमै गर्न सकिन्छ होइन। विभिन्न कुराहरूलाई टाइममै गर्न सकिन्छ। टाइममै गरिसके पछाडि त हाम्रो जुन आउटपुट हुन्छ, आउटपुट एकदम एफिसियन्ट हुन्छ। त्यही भएर चाहिँ कार्यालयको उत्पादकत्व बढोत्तरी हुन्छ भनिएको हो। अब अर्को नम्बरमा छ विभिन्न महामारीको समयमा पनि सामाजिक दूरी कायम हुने। जस्तै अहिले कोरोनाको महामारी छ, कोरोनाको बेलामा चाहिँ तपाईँले यो पोइन्टलाई चाहिँ विशेष ख्याल गरेर लेख्नुहोला। अहिले जुन सामाजिक यो कोरोना भाइरसको कारणले गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ, तर हाम्रा क्रियाकलापहरू त यथावत नै छन्। हामीले जुन बैङ्कबाट पैसा निकाल्न पर्ने काम त यथावत नै छ होइन। अब हामीले खानेपानीको बिल पनि तिर्न पर्छ, तर हामी चाहिँ सामाजिक दूरी कायम पनि गर्नुपर्ने छ। यहाँ त दुईवटा कुरा त मिलेन नि त। अब हामीले बिल पनि तिर्नु पर्यो अनि त्यहाँ पछाडि लाइनमा पनि बस्नु भएन अरे, ती क्यार गर्ने त यस्तो बेलामा? सबै कुराहरू हामीले अनलाइनबाट गर्न सक्यौँ। ब्याङ्कका जुन एपहरू हुन्छन्, ब्याङ्कले अब अहिले त सबै ब्याङ्कहरूले चाहिँ एउटा एउटा एप्लिकेसनहरू डेभलप गरेका छन्। यिनै एप्लिकेसनहरूको माध्यमबाट हामीले सामाजिक दूरी कायम पनि गर्न सक्छौँ। यो महामारीको समयमा पनि हामीले आफ्नो स्वास्थ्य स्थितिलाई ख्याल गर्दै सरकारको मापदण्डलाई पनि कायम गर्न सक्छौँ भन्ने कुरा लेख्नुहोस्। त्यहाँ पछाडि 5 नम्बरमा पैसा विद्युतीय रूपमा सुरक्षित हुने भएकोले भौतिक रूपमा चोरी डकैतीको डर नहुने। यो त कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। तपाईँसँग खल्तीमा पैसै छैन, सबै कुरा मोबाइलमा छ भने त कसले के गर्न सक्यो र, होइन त? अब त्यो फिजिकल्ली मैले यहाँ भनेको हेर्नुहोस् है, फेरि यो पोइन्ट हेर्नुहोस्, यहाँ भौतिक रूपमा भनेको छु मैले। त्यो अनलाइनबाट ह्याकरहरूले त ह्याक गर्छन् नि, तैँले लेखेको भएन भन्नु होला। फेरि भौतिक रूपमा भनेको फिजिकल्ली त तपाईँलाई कसैले लुट्न सकेन नि त, तपाईँको पैसालाई त लुट्न सकेन नि त। त्यो इलेक्ट्रोनिकल्ली लुट्ने कुरा भनेको फेरि डिसएडभान्टेजमा जान्छ। अब यहाँ हामीले 5वटा बुँदाहरू लेख्यौँ फाइदाका, यी बुँदाहरूलाई तपाईँले ख्याल गर्नुहोला। यस पछाडि म तपाईँहरूलाई बेफाइदामा लैजान्छु है त। यसका बेफाइदाहरू के के हुन् ती कुराहरूलाई पनि हेर्थ्यौँ। बेफाइदामा भनेको इन्टरनेटको सुलभ अनुपलब्धताले गर्दा दुर्गम भेगका मानिसका लागि यो कागलाई बेल पाक्यो हर्षण विस्मात सरह भएको छ। कसरी लेख्दै मैले यस्तै नै तपाईँहरूले लेख्न सक्नुहुन्छ। इन्टरनेटको सुलभ अनुपलब्धता भनेको अनएभाइलेबिलिटी हो। त त्यो अब हाम्रो के छ भने अब अनलाइनबाट पे गर्ने यसो उसो ह्यान त्यान त भन्छन्, तर हाम्रो के छ अहिले अब हाम्रो दुर्गम भेगहरूमा जहाँ चाहिँ बाटोघाटो पनि पुग्न सकेका छैन, जहाँ अब एउटा टेलिफोनको तारसम्म पुगेको छैन, त्यस्ता ठाउँहरू पनि त छन् नि नेपालमा। अहिले बिस्तारै बिस्तारै अब डेभलपमेन्टको चरणमा छ, त्यो कुरा त म मान्छु, तर जुन त्यस्तो ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ अनलाइन पेमेन्ट गर्ने कुरा भनेको त धेरै टाढाको कुरा भयो नि त। विद्यालय हप्तामा 2-3 दिन खुल्छन् कहाँ धेरै ठाउँहरूमा त। अब त्यस्तो ठाउँमा चाहिँ शिक्षाको पनि गतिलो उपलब्धता छैन, शिक्षा पनि मान्छेहरूले धेरै पाइरहेका छैनन्। त्यो अनलाइन एप्लिकेसन ए मोबाइलबाट डाउनलोड गर्ने रे, मोबाइलमा डाउनलोड गरे पछाडि यहाँ जाने त्यहाँ जाने त्यहाँ गए पछाडि स्वाट्ट भइहाल्यो। अब त्यो मान्छेहरूलाई सिकाउने को त नि, उनीहरूलाई थाहा नै छैन त्यो सबै कुरा त, त्यो सबै कुरा जानकारी दिने को त नि। अब यो कुरालाई चाहिँ हामीले पहिलो वाक्यबाट बेफाइदाको रूपमा प्रस्तुत गर्न सक्यौँ। दोस्रो नम्बरमा के छ भने सर्भरमा कडा सेक्युरिटीको अभाव वा दक्षताको अभावले सिस्टम नै ह्याकर्सहरूद्वारा चोरी ठगी हुने डर हुने।
के छ भने सबै कुरा अनलाइनबाट त गर्छन्, तर नेपालमा के छ भने यो आइटीतिर चाहिँ खासै डेभलपमेन्ट नभएको कारणले गर्दा जुन सर्भरहरू हुन्छन्, वेबसाइटहरू हुन्छन्, वेबसाइटमा चाहिँ लुज सेक्युरिटी हुने, टाइट सेक्युरिटी चाहिँ नहुने होइन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ ह्याकरहरू जुन क्र्याकरहरू हुन्छन् उनीहरूले चाहिँ सजिलै ह्याक गरिदिन्छन् कि नेपालको। त्यही भएर चाहिँ अब अलि त कडा हुँदै गएको छ, त्यही पनि जुन ओभरअलमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो टाइट सेक्युरिटी नभएको कारणले गर्दा पैसा नै त्यो अनलाइन पैसा पनि ह्याकरहरूले ह्याक गरेर चोरिदिने हुन् कि भन्ने कुरा डर रहन्छ। यो पनि एउटा बेफाइदा हो अनलाइन भुक्तानीको। तेस्रो नम्बरमा 65% साक्षरता भएको देशमा 35% मान्छे शिक्षाको पहुँचमै नरहनुले व्यक्तिमा अनलाइन पेका कुरा अर्थात् अनलाइन पेमेन्टका कुराहरू चाहिँ निरर्थक भइदिनु। यो भनेको बेफाइदा पनि हो, चुनौती पनि हो नेपालमा अनलाइन पेमेन्टको। अब मान्छेहरूको साक्षरता दर मात्र 65% छ। 100जना मान्छेमा 35जना पढेका, 65जना पढेका छन्, 35जना चाहिँ नपढेका छन्। भने पछाडि अब जुन 35जना पढ्दै नपढेका, क ख पनि राम्रोसँग नजान्ने मान्छेहरू छन् 100जनामा, जुन 65% पपुलेसन जुन छ, जुन टोटल पपुलेसनको 3 करोडको, त्यो 3 करोडको 65% मान्छेहरूले त शिक्षा पनि पाएका छैनन्। शिक्षा पनि नपाएकाहरूले अनलाइन पेमेन्ट क्या र उनीहरूलाई चाहिँ लागू गर्ने त भन्ने कुरा त एउटा ठुलो च्यालेन्ज होइन र नेपालमा। यसलाई पनि हामीले बेफाइदाको रूपमा लेख्न सक्यौँ। अर्को भनेको मान्छे बिचको प्रत्यक्ष अन्तर्क्रियाको अभावले आपसी साझेदारी सम्बन्धमा चिसोपना आउने। यसलाई मैले कसरी भनेको भने यदि हामीहरू जुन फिजिकल्ली पे गर्न थाल्यौँ अथवा आपसमा, जस्तै मैले चाहिँ दोकानमा गएर सामान किनेँ भने उसँग एकछिन बोल्छु, गफ गर्छु, केही मिठा मिठा बातहरू होलान् होइन त। यसो भए पछाडि के हुन्छ, मान्छेबिच प्रेम बढ्दै जान्छ, मान्छेबिच चाहिँ एक प्रकारको जुन हार्मोनियस इन्भाइरोमेन्ट हुन्छ त्यो बढ्दै जान्छ। यदि हामीहरूले भेट्नै भएनौँ होइन, हामीहरू चाहिँ आपसमा भेट्नै भएनौँ भने त यसले त जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धमा त चिसोपना ल्याइदिन्छ होइन। यसलाई पनि हामीले यसरी लेख्न सक्छौँ, भेट्नै भएन, सबै कुरा अनलाइनबाट भयो भने त सम्बन्ध त्यति राम्रो हुन्छ भन्ने कुरा हुँदैन है त। यसलाई पनि एउटा डिसएडभान्टेजेसको रूपमा लिन सकिन्छ। अब हामी जाउँ तेस्रो नम्बर प्रश्न। तेस्रो नम्बर प्रश्नमा डिजिटल एप्लिकेसनको प्रयोगले समय र श्रमको बचत हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन छ। यहाँ चाहिँ कुनै पनि विशेष कार्य गर्ने उद्देश्यले तयार पारिएको विद्युतीय सफ्टवेयरहरू नै डिजिटल एप्लिकेसनहरू हुन्। डिजिटल एप्लिकेसन भनेको के हो भन्ने कुरा लेखेँ मैले। यसलाई 3 पार्टमा लेख्नुपर्छ भनेर मैले सिकाइसकेको छु, तपाईँहरूलाई भन्नै पर्दैन यो। उदाहरणको लागि इमेललाई विद्युतीय पत्र पठाउनको निम्ति प्रयोग गरिन्छ। भने पछाडि मैले के भने भने डिजिटल एप्लिकेसन भनेको कुनै पर्पोजले खोलिन्छ कि एउटा उद्देश्य हुन्छ, त्यही उद्देश्यले खोलिने एप्लिकेसनहरू भनेकै यो जुन हाम्रो के भन्छ यो डिजिटल एप्लिकेसनहरू हो। एप्लिकेसन भनेको हाम्रो मोबाइलमा जति पनि एप्सहरू हुन्छ नि त्यो सबै एप्लिकेसनको रूपमा प्रयोग गर्न सकिन्छ। अब हाम्रो दोस्रो क्वेसन छ, डिजिटल एप्लिकेसनमा विभिन्न सर्भरहरू जोडिएका हुन्छन्। विज्ञान र विज्ञान सर्भरहरू जोडिएका हुन्छन्। विज्ञानको यो अविश्वसनीय आविष्कारले कुनै पनि वस्तु, सामग्री, लेख, भिडियो, तस्बिर, समाचार एक ठाउँबाट अर्को ठाउँमा हावाका तरङ्गहरूबाट प्रसारित हुन्छन्। यसको गति यति तीव्र हुन्छ जुन भौतिक जीवनमा अति नै समयको क्षति गराउने खालको हुन्छ। उदाहरणको लागि भने मैले यहाँ उदाहरणको लागि एउटा पत्र हुलाकबाट पठाउँदा 3-4 दिन पत्र पुग्न लाग्छ। त्यसै गरी बिजुलीको बिल तिर्न बैङ्कबाट पैसा निकाल्न लाइन लाग्न पर्नुपर्ने बाध्यताको विकल्प अझ भनौँ लोकप्रिय विकल्प बनेको छ डिजिटल एप्लिकेसन। यसरी समय र श्रमको बचत गरी थोरै समयमा अधिकतम कार्यक्षमताको सक्षमता विकास डिजिटल एप्लिकेसनले गरेको छ। निचोडमा डिजिटल एप्लिकेसनमा सबै भौतिक कार्य विद्युतीय रूपमा हुने भएकोले यसलाई श्रम र सिपको विकास गर्ने कुरामा दुई मत छैन, तर समाजलाई यस पद्धतिमा आत्मनिर्भर बनाउन डिजिटल साक्षरताको विकास अपरिहार्य छ। हामीले यस अगाडिको च्याप्टरलाई पनि यहाँ जोडिदियौँ। यसरी चाहिँ हामीले यसको आन्सर लेख्न सक्छौँ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ धन्यवाद।